जाजरकोटमा कंग्रेसका युवा नेता रविन्द्र शमशेरको हत्या नेत्र विक्रमचन्द नेतृत्वको कम्युनिस्ट पार्टीका कार्यकर्ताले गरेको खुलासा, दुईजना पक्राउ। सप्तरीको हनुमान नगरमा दिनभर जंगली हात्तीको आतंक, आक्रमणबाट दुईजनाको मृत्यु, पाँचजना घाइते। मुलुकभर लोडसेडिङ अन्त्य भएको विद्युत प्राधिकरणको घोषणा, तामाकोशीबाट उत्पादन सुरु भएपछि बिक्री गर्न थालिने प्रबन्ध निर्देशक घिसिङको भनाई। सिरियाको विद्रोही नियन्त्रित इडलिब क्षेत्रमा रासायनिक हतियारको प्रयोगबाट कम्तीमा 58 जनाको मृत्यु, करिब 300 जना घाइते। र सङ्कटालाई हराउँदै एपीएफ इलाममा जारी my valley gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार अब विस्तारमा।
जाजरकोटमा कंग्रेस युवा नेता रविन्द्र शमशेर शाहको हत्या नेत्र विक्रमचन्द नेतृत्वको पार्टीका कार्यकर्ताले गरेको खुलासा भएको छ। प्रहरीले हत्यामा संलग्न दुईजनालाई पक्राउ गरेर आज सार्वजनिक गरेको छ। प्रहरीले आज पत्रकार सम्मेलन गरी अनुसन्धानबाट आर्थिक लेनदेन तथा चन्दा नदिएको विषयमा चन्द नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीका कार्यकर्ताले शाहको हत्या गरेको देखिएको जनाएको छ। प्रहरीले हत्यामा संलग्न मध्येका शिव भन्ने ठगेन्द्र बहादुर सिंह र दिल्ली भन्ने दिलबहादुर राणालाई सार्वजनिक गरेको हो। हत्याका योजनाकार सिंह र राणाले अपराध स्वीकार गरेको प्रहरी वरिष्ठ उपरीक्षक महेश विक्रम शाहले बताउनुभयो। हत्यामा संलग्न देखिएका पौरख भनिने बलबहादुर मल्ल, इतिहास भनिने प्रेम बली, मोहित सिंह भनिने इन्द्र शाही, अभिषेक भनिने दीर्घबहादुर नेपाली र नाम खुल्न नसकेका सुर्खेत घर भएका एक व्यक्ति फरार रहेको प्रहरीले जनाएको छ। वरिष्ठ उपरीक्षक शाहले पक्राउ परेका र फरार रहेका सबै चन्द नेतृत्वको पार्टी नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता भएको जनाएको छ। मृतक तथा शङ्कास्पद व्यक्तिको मोबाइल नम्बरको कल डिटेल, पोलिग्राफी परीक्षण लगायत अनुसन्धानबाट हत्याराको पहिचान भएको उहाँले जानकारी दिनुभयो। भेरी नगरपालिका 3 थाप्ले निवासी 36 वर्षीय शाहको गत 15 गते हत्या भएको थियो।
सप्तरीको पुरानो सदरमुकाम हनुमान नगर बजारमा जंगली हात्तीको आक्रमणबाट दुईजनाको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट गम्भीर घाइते भएका हनुमान नगर बजारका 22 वर्षीय रोशन झा र सञ्जय साफीको उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको हो। कोशी टप्पु वन्यजन्तु आरक्षको जंगली क्षेत्रबाट बजारमा आएको हात्तीको आक्रमणबाट सङ्गीता शाह, कालीचरण दास, नबिता खातुन, इसाद अली र बसन्त मण्डल घाइते भएको सप्तरी प्रहरी उपरीक्षक अनुराग द्विवेदीले जानकारी दिनुभएको छ। उनीहरूको बीपी कोइराला प्रतिष्ठान धरान र गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल राजविराजमा उपचार भइरहेको छ। प्रहरी र स्थानीयवासीको संयुक्त प्रयासमा हात्तीलाई बजार क्षेत्रबाट कोशी नदीतर्फ धपाइएको छ।
विद्युत प्राधिकरणले मुलुकभर लोडसेडिङ अन्त्य भएको जनाएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले राजधानीमा आज पत्रकार सम्मेलन गरी मुलुकभर विद्युत कटौती अन्त्य भएको बताउनु भएको हो। पत्रकार सम्मेलनमा प्रबन्ध निर्देशक घिसिङले 456 मेगावाट क्षमताको तामाकोशी जलविद्युत आयोजना निर्माण अन्तिम चरणमा पुगेको भन्दै त्यसबाट विद्युत उत्पादन भएपछि नेपालले बिजुली बिक्री गर्ने बताउनुभयो। प्राधिकरण अब निर्माणाधीन आयोजनामा समयमै सम्पन्न गर्न र काठमाडौँको ट्रान्सफर्मर अपग्रेडिङमा लाग्ने उहाँको भनाइ थियो। घिसिङले आगामी वैशाखदेखि उद्योगमा पनि 24 घण्टा विद्युत आपूर्ति हुने बताउनुभयो। अहिले उद्योगमा साँझ 4 घण्टा बाहेक देशको कुनै पनि भागमा लोडसेडिङ नरहेको उहाँको भनाइ छ। भारतबाट आयात हुने बाहेक स्वदेशी आयोजनाबाट समेत आगामी वर्ष 200 मेगावाट बराबर विद्युत थप हुने उहाँले जानकारी दिनुभयो। प्राविधिक र गैर प्राविधिक दुवै प्रकारका विद्युत चुहावट न्यूनीकरणका लागि विशेष अभियान सञ्चालन गरेपछि सकारात्मक परिणाम देखिन थालेको प्राधिकरणले जनाएको छ।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भाग लिने 80 दलको सूची आज सार्वजनिक गरेको छ। आयोगले संसदमा प्रतिनिधित्व गर्ने 26वटा सहित 80 दलको सूची आज सार्वजनिक गरेको हो। आयोगले स्थानीय तह निर्वाचनका लागि गत पुस 25 देखि माघ 17 सम्म जिल्ला जिल्लामा दल दर्ताका लागि आह्वान गरेको थियो। आयोगले प्रकाशन गरेको दलको सूचीमा संविधान संशोधन नभएसम्म निर्वाचनमा भाग नलिने बताइरहेका संघीय समाजवादी फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, मधेसी जनाधिकार फोरम गणतान्त्रिक पनि रहेका छन्। यस्तै यो सूचीमा वार्षिक आय व्यय नबुझाएको भन्दै आयोगले दर्ता खारेज गरेको प्रेमबहादुर सिंह नेतृत्वको समाजवादी दल पनि समावेश रहेको छ। स्थानीय तह निर्वाचनमा 80 दलले निवेदन दिए पनि आयोगमा भने 113वटा दल मात्र दर्ता भएका छन्। स्थानीय तह निर्वाचनका लागि सबैभन्दा बढी दल काठमाडौँमा 47वटा र सबैभन्दा कम मनाङमा 6वटा दर्ता भएको आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनका लागि मतदाता प्रशिक्षण कार्यक्रम आज औपचारिक सुरुवात गरेको छ। आगामी वैशाख 1 31 गतेका लागि तय गरिएको स्थानीय तहको निर्वाचनमा मतदातामा हुने अन्यलता कम गर्न मतदाता प्रशिक्षण कार्यक्रम सुरु गरिएको निर्वाचन आयोगले जनाएको छ। राजधानीको रत्न राज्य क्याम्पसमा आयोगका सचिव गोपीनाथ मैनालीले प्रशिक्षण कार्यक्रमको सुरुवात गर्नुभएको थियो।
चुनाव नजिकिँदै गर्दा प्रमुख दलहरू निर्वाचन घोषणापत्रको तयारीमा जुटेका छन्। सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्र तथा प्रमुख प्रतिपक्ष नेकपा एमाले लगायतका दल निर्वाचन तयारीका साथै घोषणापत्र निर्माणमा जुटेका हुन्। एमाले स्थानीय तह निर्वाचन घोषणापत्र मस्यौदा समितिको आज बसेको बैठकले प्रारम्भिक मस्यौदा तयार पारेको छ। पार्टी उपाध्यक्ष वामदेव गौतम संयोजकत्वको समितिले स्थानीय निर्वाचनमा पार्टीको एजेन्डा र अन्य आर्थिक विषयलाई समेटेर घोषणापत्रको मस्यौदा तयार पारेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। निर्वाचन लक्षित महत्वाकांक्षी योजना सार्वजनिक गर्ने गरेका दलहरूले यो पटक पनि पूर्वाधार विकास, सूचना प्रविधि, कृषिको आधुनिकीकरण जस्ता महत्वाकांक्षी योजना सार्वजनिक गर्ने तयारी गरेका छन्। माओवादी केन्द्रले केही दिनभित्रै घोषणापत्र जारी गर्ने तयारी गरेको छ। घोषणापत्रलाई केन्द्रीय कार्यालय बैठकले पारित गर्दै सुझावका लागि स्थानीय तहमा पठाएकाले केही दिनमै अन्तिम रूप दिएर जारी गरिने पार्टीका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले पनि महत्वाकांक्षी कार्यक्रम सहितको घोषणापत्र बनाउने तयारी गरेको छ। भोलि बस्ने घोषणापत्र समिति बैठकले अन्तिम रूप दिने कंग्रेसले जनाएको छ।
स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा बुटोलमा चुनावी माहौल तातेको छ। यही मेसोमा बुटोलका सुकुम्बासी तथा भूमिहीनले पनि निर्वाचनमा आफ्नो सहभागिता र उम्मेदवारीको चर्चा चलाएका छन्। थप विवरणसहित बुटोलबाट सहकर्मी अमृता अनमोल।
बुटवलका भूमिहीनहरूले स्थानीय तहको निर्वाचनमा आफूहरूले पनि नेतृत्व गर्न पाउनुपर्ने माग गरेका छन्। अहिलेसम्मका निर्वाचनमा मतदाता मात्रै बनेर अरूलाई भोट दिएर जिताउँदा कहिल्यै आफ्ना माग सम्बोधन नभएको भन्दै उनीहरूले आफै नेतृत्वमा जाने तर्खर गरेका हुन्। सुकुम्बासी वीरमान लामा।
कुनै पार्टीले पनि यदि हामीलाई भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ पद दिएन, वडा अध्यक्ष पनि दिएन, नासस पनि दिएन भने हामी त्यसमा चाहिँ सम्पूर्ण आवाज एउटै बुलन्द पारेर चाहिँ स्वतन्त्र उठ्ने चाहिँ हामीले निर्णय पनि गराइसकेको छौँ।
सोमबार बुटवलमा स्थानीय निर्वाचनमा भूमिहीनहरूको धारणा विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेरै भूमिहीन तथा सुकुम्बासीहरूले आफ्ना धारणा सुनाए। सुकुम्बासी नारायणी नेपाल।
यो मेरो घर हो, हाम्रो नाममा हुनुपर्छ। हामीलाई चाहिँ लाल पूर्जा सबभन्दा ठुलो चाहिँ हामी मुख्य कुरा चाहिँ लाल पूर्जा छिटो ल्याइदिनु पर्यो।
जुनसुकै उम्मेद्वार बने पनि उपयोग गरेकै जग्गाको लाल पूर्जा पाउनुपर्ने, राज्यले आरक्षण गरेका कोटामा सुकुम्बासीलाई पनि राखिनुपर्ने, सुकुम्बासी परिचय पत्र बन्नुपर्ने, विपन्न सुकुम्बासीलाई राशन कार्डको व्यवस्था गर्नुपर्ने लगायतका माग सुकुम्बासीहरूले अघि सारेका छन्। सुकुम्बासी तथा श्रमिक संगठनका नेता कमल गौतम।
न सरकारले हटाउन सकिरहेको छ, त्यहाँ बिल्डिङहरू बनिरहेका छन्। ती सुकुम्बासीहरूलाई स्थानीय निकायको लागि अहिले अधिकार दिएको छ, तिनको लाल पूर्जा र कम्तीमा पनि उनीहरूलाई नगरपालिकाभित्र नगरपालिकाको नम्बर र उनीहरूलाई नगरपालिका करको दायराभित्र लिएर आउन आवश्यकता मैले देखिरहेको छु।
देशकै प्रमुख सहरमध्येको एक बुटवलमा झण्डै 1,50,000 मतदाता छन्। त्यसमध्ये करिब 35,000 भूमिहीन मतदाता छन्। यी मतदातालाई जसले रिझाउन सक्यो त्यही उम्मेद्वारले जित्न सक्ने निश्चित प्राय छ। यही देखेर निर्वाचनका आकांक्षीहरूले पनि अहिलेदेखि भूमिहीन मतदाता रिझाउने काम थालेका छन्। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल।
व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य आगामी दशैंसम्ममा सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव र मेलम्ची खानेपानी आयोजनाका प्रमुखसँग छलफलपछि यस्तो निर्देशन दिएको हो। समितिले काम सन्तोषजनक नभएको भन्दै आयोजनाको प्रत्येक महिनाको प्रगति विवरण पेश गर्न खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी आयोजनालाई निर्देशन समेत दिएको छ। समितिले आयोजना निर्माणका लागि हालसम्म भएका वित्तीय व्यवस्थापन सम्बन्धी सम्पूर्ण विवरण पनि एक हप्ताभित्र पेश गर्न पनि भनेको छ। साथै पाइपलाइन विस्तारका क्रममा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा आएको समस्या समाधान गर्न, वातावरणीय प्रदूषण न्यूनीकरण गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिएको समिति सभापति दोरप्रसाद उपाध्यायले जानकारी दिनुभयो। बैठकमा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले आयोजनाको काम तीव्र गतिमा अघि बढेको दावी गर्दै आगामी दशैंसम्म निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। मेलम्ची खानेपानी आयोजनाका प्रमुख घनश्याम भट्टराईले उपकरण पुराना भइसकेकाले निर्माण कार्य तीव्र गतिमा हुन नसकेको दावी गर्दै अब 4 किलोमिटर मात्र सुरुङ खन्न बाँकी रहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले संविधान संशोधन गरी अनुचित कार्यलाई पनि आयोगको क्षेत्राधिकारभित्र राख्न संसदीय समितिसँग पुनः माग गरेको छ। आयोगका काम कारबाहीबारे जानकारी लिन गएको संसदको सुशासन तथा अनुगमन समितिसँग आयोगका पदाधिकारीहरूले अनुचित कार्य रोक्ने जिम्मा अख्तियारलाई दिनुपर्ने माग गरेका छन्। संविधानबाट अनुचित कार्यको छानबिनको प्रावधान हटाइएको र अर्को अधिकार प्राप्त निकायलाई जिम्मेवारी समेत नतोकिँदा आगामी दिनमा भ्रष्टाचार विरुद्धको कारबाहीमा सुस्तता आउने आयोगले जनाएको छ।
व्यवस्थापिका संसदको राज्य व्यवस्था समिति अन्तर्गत गठित उपसमितिले नेपालको कुल जनसङ्ख्याको 0.5% सम्मलाई अल्पसंख्यक मान्ने निष्कर्ष निकालेको छ। कंग्रेस नेता आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको 11 सदस्यीय सो उपसमितिले 0.5% सम्म जनसङ्ख्या भएको जातिलाई अल्पसंख्यकको सूचीमा राख्ने गरी प्रतिवेदन बनाएको हो। सो प्रतिवेदनमा उल्लेख गरिए अनुसार मुलुकका 81 जाति अल्पसंख्यकको सूचीमा पर्छन्। स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमा दफावार छलफल गर्न गठित ढुङ्गाना संयोजकत्वको उपसमितिले बाँकी विषयमा यसअघि सहमति जुटाइसकेको थियो।
मधेसी जनाधिकार फोरम लोकतान्त्रिक र राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक बीच पार्टी एकीकरण हुने भएको छ। विजय कुमार गच्छदार नेतृत्वको फोरम लोकतान्त्रिक र शिवलाल थापा नेतृत्वको जनमुक्ति पार्टी बीच एकता हुन लागेको हो। यी दुई पार्टी बीच भोलि राजधानीमा एकता घोषणा हुने फोरम लोकतान्त्रिकका महासचिव रामजनम चौधरीले जानकारी दिनुभएको छ। एकतापछि पार्टीको नाम नेपाल लोकतान्त्रिक फोरम राख्ने प्रस्ताव गरिएको छ। संसदमा फोरम लोकतान्त्रिकको 14 र जनमुक्ति पार्टीको 2 सिट रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तनका एजेन्डा स्वीकार गर्न नचाहने शक्ति मात्रै निर्वाचनको विरोधमा रहेको दावी गर्नुभएको छ। कोटेश्वर स्थित माओवादी केन्द्रको पार्टी कार्यालयमा पार्टी निकट आदिवासी जनजातिलाई प्रशिक्षण दिँदै प्रधानमन्त्री दाहालले परिवर्तनका लागि उपलब्धि जोगाउन तथा संविधान कार्यान्वयनका लागि निर्वाचन सफल पार्नै पर्ने बताउनुभयो। परिवर्तनकारी शक्ति एकताबद्ध भएर निर्वाचनमा होमिनु पर्ने भन्दै उहाँले आफ्नो दलले युद्धकालदेखि उठाउँदै आएका सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, समावेशिता, समानुपातिक सहभागिता, धर्मनिरपेक्षता सहितका एजेन्डा नयाँ संविधान मार्फत संस्थागत गरिएको उल्लेख गर्नुभयो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन नभएसम्म निर्वाचन हुन नसक्ने बताउनु भएको छ। सिराहाको लाहानमा आज आयोजित कार्यक्रममा अध्यक्ष यादवले मधेसी मोर्चासहितको गठबन्धनले अगाडि सारेका माग पूरा नगरी निर्वाचन गरिए सङ्घर्षमा उत्रने चेतावनी दिनुभयो। संघीय गठबन्धनका संयोजक समेत रहेका यादवले आफूहरू चुनाव विरोधी नरहेको बताउँदै संघीय संरचनामा प्रादेशिक सरकारले स्थानीय तहको निर्वाचन गराउने अधिकार नभएको दावी गर्नुभएको छ। यसैबीच सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले पनि संविधान संशोधन बिना गरिने स्थानीय निर्वाचनले मुलुकलाई निकास नदिने बताउनु भएको छ। भैरहवामा आज आयोजित कार्यक्रममा अध्यक्ष महतोले निर्वाचनमा सबै पक्षलाई समेट्न मधेसी मोर्चाको माग सम्बोधन हुने गरी संविधान संशोधन गर्नुपर्ने बताउनुभयो।
सार्वजनिक खरिद नियमावली 2064मा भएको पाँचौं संशोधन विरुद्ध देशभरका निर्माण व्यवसायीहरू आन्दोलित भएका छन्। सरकारले गत फागुन 26 गते सार्वजनिक खरिद नियमावली 2064मा गरेको पाँचौं संशोधनप्रति असन्तुष्ट जनाउँदै निर्माण व्यवसायी आन्दोलन भएका हुन्। संशोधनको विरोधमा भक्तपुर, नुवाकोट, धनकुटा र मोरङ लगायतका जिल्लामा व्यवसायीले आज जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। संशोधनमा उपभोक्ता वा लाभग्राही समुदायबाट निर्माण कार्य गराउन सकिने मौजुदा 60 लाख रकमलाई वृद्धि गरी 1 करोड पुर्याएको र हेभी उपकरण समेत प्रयोग गर्न पाइने उल्लेख छ। उनीहरूले सरकारले सो निर्णय तत्काल नसच्याए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
नापी कार्यालय धनुषाका एक अमिन 30,000 घुससहित पक्राउ परेको 3 दिन नबित्दै सोही कार्यालयका नापी सर्वेक्षक 22,000 घुससहित पक्राउ परेका छन्। सेवाग्राहीसँग लिएको रकमसहित नापी सर्वेक्षक रामलोचन ठाकुरलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको हो। एक राही 7का रामलाल दासीको एक राही गाविस 1मा रहेको 3 किता जग्गा एउटै किता कायम गरिदिन भन्दै सर्वेक्षक ठाकुरले रकम लिएका थिए।
झापाको लक्ष्मीपुरमा ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु भएको छ। पश्चिमबाट पूर्व जाँदै गरेको मे 1 त 3709 नम्बरको ट्र्याक्टर कन्काई नगरपालिका 8 लक्ष्मीपुर स्थित राजमार्गमा अनियन्त्रित भई पल्टिँदा अर्जुनधारा नगरपालिका 7 का 28 वर्षीय धनबहादुर कार्कीको मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सुर्खेत डायरीमा प्रकाश अधिकारीको नमस्कार। रोजगारीको सिलसिलामा काठमाडौँदेखि सुर्खेत आएका बाबुको निधनपछि मावलीको संरक्षणमा हुर्केका दुई दाजुभाइले नागरिकता प्राप्तिका लागि पहल गरिदिन हारगुहार गरेका छन्। वीरेन्द्रनगर नगरपालिका 9 का 20 वर्षीय कमल सिंह मेहतर पोडे र 17 वर्षीय भाइ सुरजले सबै प्रक्रिया पूरा गर्दा समेत नागरिकता नपाएको गुनासो गरेका छन्। जिल्ला प्रशासन कार्यालयले बसाइसराईको कागजात नलिएसम्म नागरिकता प्रदान गर्न नमिल्ने जनाएको छ। वरिष्ठ अधिवक्ता भूषण कुमार मानन्दरले वंशजको आधारमा नागरिकता प्रदान गर्न सकिने ऐन नबनेको तथा नागरिकता ऐन 2063 खारेज नभएकाले सोही ऐन बमोजिम कमल र सुरजलाई नागरिकता दिलाउन कुनै बाधा अडचन नरहेको बताउनुभयो। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा प्रदेश नम्बर 6 को केन्द्रबिन्दु सुर्खेतमा चुनावी सरगर्मी बढेको छ। करिब 2 दशकपछि वैशाख 31 मा हुन लागेको पुनर्संरचना पछिको स्थानीय निर्वाचनका लागि उम्मेद्वारहरूका आकांक्षीहरूको सक्रियता बढेको छ। 5 नगरपालिका र 4 गाउँपालिका गरी 9 स्थानीय तह छन्। 1,85,522 मतदाता रहेको सुर्खेतमा मतदान मार्फत 513 जना निर्वाचित हुनेछन्। ठूला दुई दल काङ्ग्रेस र एमाले उम्मेद्वारहरूको टुङ्गो लगाउन बाँकी छ। सरकारले खटाएको 2 हप्ता नाघिसक्दा समेत सुर्खेतका अधिकांश स्थानीय तहमा कार्यकारी अधिकृत हाजिर भएका छैनन्। कार्यकारी अधिकृत नहुँदा कर्मचारी परिचालन, बैंक खाता सञ्चालन लगायतका महत्त्वपूर्ण कामकाज प्रभावित हुन पुगेको छ। पञ्चपुरी नगरपालिकाका वडा सचिव तिलकराम अधिकारीले स्थानीय तह पुनर्संरचनाको कामकाज भद्रगोल रूपमा सञ्चालन भइरहेको बताउनुभयो। पुनर्संरचनाले उपभोक्ताहरू मर्कामा परेका छन्। जिल्ला समन्वय समिति सुर्खेतले बाटो म्याद र स्थानीय तह सञ्चालन सम्बन्धी तालिमका कारण कार्यकारी अधिकृत सम्बन्धित तहमा हाजिर हुन ढिला भएको जनाएको छ। मैनका लागि किमसरा खड्कालाई 3 वर्ष अघि घाँस रोप्नुपर्छ भन्दा अनौठो लागेको थियो। अन्नबाली लगाउने जग्गामा घाँस रोपेर के घाँस खाने हो र पत्यारै लागेन। उहाँले भन्नुभयो, जब गाउँका केहीले घाँस खेतीबाट राम्रो कमाइ काज गर्न थाले त्यसपछि मेरो ध्यान पनि मोडियो। घाँस खेती गर्दै आउनुभएकी उहाँले करिब 2 लाख रुपियाँ यसबाटै कमाइसकेको बताउनुभयो। उहाँ जस्तै अन्य महिलाहरू व्यक्तिगत र सामूहिक रूपले घाँस खेतीमा रमाएका छन्। हवस् त आजलाई सुर्खेत डायरी यति नै। प्रकाश अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानका लागि थप 4वटा न्यारो बडीको जहाज खरिद गर्ने भएको छ। 2वटा वाइड बडी जहाज खरिद सम्झौताको चरणमा रहेको निगमले फ्रान्सेली कम्पनी एयरबससँग 4वटा जहाज खरिदका लागि गृह कार्य थालिसकेको निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै महाप्रबन्धक कंसाकारले सन् 2019मा 2वटा र 2020मा थप 2वटा जहाज ल्याउने गरी कागजी प्रक्रिया अघि बढिसकेको जानकारी दिनुभयो। एयरबससँग A319, 320 र 331 मोडेलका 120देखि 180 सिटका विमान भित्र्याउन सम्झौता प्रक्रिया अघि बढेको उहाँले बताउनुभयो।
यसैबीच भक्तपुरको सल्लाघारीमा आजबाट औद्योगिक सांस्कृतिक तथा व्यापार मेला सुरु भएको छ। औद्योगिक शान्ति नेपाल संस्था र मध्यपुर बोयज ब्यान्डले आयोजना गरेको मेलामा 225वटा स्टल रहेका छन्। मेलामा अटोमोबाइल, राष्ट्रिय र स्थानीय खाना महोत्सव, विभिन्न ब्रान्डका मोबाइल, इलेक्ट्रोनिक सामान लगायत स्टल रहेका छन्। मेलामा दैनिक उपभोग्य सामग्री, खाद्यान्नका सामग्री, लत्ता कपडा, कृषि तथा हस्तकलाका सामग्री बिक्री तथा प्रदर्शनीका लागि राखिएका छन्।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 3.5 अङ्कले गिरावट आई 1657.2 अङ्कमा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहका उपसूचकमध्ये 4वटा कम्पनी समूहमा उपसूचकमा गिरावट आएको छ। जलविद्युत समूहको उपसूचक सबैभन्दा बढी 33.6 अङ्कले ह्रास आएको छ। कुल 144 कम्पनीको 10,900 कारोबारबाट 1,63,19,51,694 रुपैयाँ बराबरका 27,17,803 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको विद्रोही नियन्त्रित इडलिब प्रान्तमा रासायनिक हतियारको प्रयोगबाट कम्तीमा 58 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 11 जना बालबालिका रहेका छन्। सान सेखैन क्षेत्रमा गरिएको आक्रमणमा करिब 300 जना घाइते भएको अधिकारवादी संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हवाई आक्रमणमा सिरियाली सरकार र रुसका विमान प्रयोग भएको बताइएको छ। सिरियाली सरकारले भने रासायनिक हतियार प्रयोग गरेको आरोप अस्वीकार गरेको छ। सो क्षेत्रमा अतिवादी संगठन अलकायदा सम्बद्ध हयात ताहिर अल शामको पकड रहेको छ। सन् 2014 देखि 2015 सम्म सिरियन सरकारले 3 पटकसम्म क्लोरिन नामक रासायनिक हतियार प्रयोग गरेको संयुक्त राष्ट्रसङ्घ र रासायनिक हतियार निषेध संगठनले जनाएका छन्। सिरियामा यसले समेत रासायनिक हतियार प्रयोग गर्ने गरेको आरोप लागेको छ।
अब खेल प्रसङ्ग। सीएमजी सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले हराउँदै विभागीय टोली एपीएफ तेस्रो संस्करणको my valley gold cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। इलाम सदरमुकाम स्थित ठूलो टुँडी खेलमा आज भएको अन्तिम क्वार्टर फाइनलको खेलमा विजयी टोलीका लागि नवीन लामाले 20औं मिनेटमा विजयी गोल गरे। राष्ट्रिय टिमका स्टार खेलाडी सहित मैदान उत्रिएको सङ्कटा आफ्नो पहिलो खेलमै पराजित भए। एपीएफले फाइनल प्रवेशका लागि रम्पम झ्यापा 11सँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमी फाइनलमा विभागीय टोली भोलि विभागीय डर्बीमा आर्मी र पुलिस भिड्नेछन्।
सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा भएको बल मिच्याएपछि सतहमा आएको ओलम्पिक विवाद लम्बिने संकेत देखिएको छ। स्थानीय प्रशासनको सहयोगमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त कमिटिलाई बाहिर निकाल्दै नेपाल ओलम्पिक कमिटिको भवनमा प्रवेश गरेको रुक्मा शमशेर राणा पक्षले आफ्नै आधिकारिक कमिटी रहेको अडान दोहोर्याएको छ। ललितपुरको साधुबाटो स्थित ओलम्पिक कमिटिको भवनमा आज पत्रकार सम्मेलन गर्दै राणा पक्षले लामो समयको सङ्घर्षपछि सरकार अदालतको सहयोगमा आफूहरूले न्याय पाएको जिकिर गरेको छ। कार्यवाहक अध्यक्ष किशोर बहादुर सिंहले 7 वर्षपछि ओलम्पिक कमिटी भवन प्रवेश गर्नुलाई सफलता भन्दै अब अन्तर्राष्ट्रिय मान्यताका लागि पहल गर्ने बताउनु भएको थियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिको आधिकारिकताको पत्र सार्वजनिक गरेका जीवनराम श्रेष्ठ पक्षको वैधानिक हैसियत नभएको दावी गर्दै राणा पक्षले कृत्य काम गरेर श्रेष्ठ पक्षले राष्ट्रिय र अन्तर्राष्ट्रिय समर्थनको रटान लगाएको आरोप लगाएको छ। गत शुक्रबार पत्रकार सम्मेलन गर्दै जीवनराम श्रेष्ठ पक्षले अन्तर्राष्ट्रिय मान्यता आफूलाई प्राप्त रहेको भन्दै सरोकारवाला निकायको ध्यानाकर्षण गराएको थियो। अदालत र अन्तर्राष्ट्रिय मान्यताको आडमा राजनीतिक र व्यक्तिगत टकराव जोडिएपछि नेपाल ओलम्पिक कमिटिको आधिकारिकताको विवाद थप लम्बने संकेत देखिएको हो।
राजधानीमा भोलिदेखि नेक्सस कप अन्डर 16 2020 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुने भएको छ। सातवटै प्रदेशका 28 टिमको सहभागिता रहने प्रतियोगिता आगामी वैशाख 8 गतेसम्म सञ्चालन हुनेछ। लिग कम नकआउटका आधारमा हुने प्रतियोगिताका लागि टिमहरूबाट 4 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको विजेताले रनिङ ट्रफी सहित नगद 1,50,000 रुपैयाँ प्राप्त गर्ने आयोजक नेक्सस क्रिकेट एकाडेमीका अध्यक्ष भरत कुमार शाहीले जानकारी दिनुभयो। खेलहरू बुढानीलकण्ठ स्कुलको ए र बी मैदान, ल्याब स्कुल किर्तिपुरका साथै अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा खेलाइनेछ। उद्घाटन खेलमा भोलि कर्णाली क्रिकेट क्लब र सान रातो बीच प्रतिस्पर्धा हुनेछ। यस्तै काठमाडौँमा जारी युनिभर्सिटी कप T20 cricket प्रतियोगितामा आज त्रिभुवन विश्वविद्यालय र ग्लोबल कलेज विजयी भएका छन्। किर्तिपुर स्थित क्रिकेट मैदानमा भएको उद्घाटन खेलमा त्रिवीले नेपाल इन्जिनियरिङ कलेज बीलाई 9 विकेटले पराजित गर्यो। दोस्रो खेलमा ग्लोबल कलेजले नेपाल इन्जिनियरिङ कलेजको ए टिमलाई 10 विकेटको फराकिलो अन्तरले पराजित गर्यो। प्रतियोगितामा भोलि पाटन बहुमुखी क्याम्पस र निस्ट कलेज तथा Patan academy of health science र शहीद स्मारक कलेजबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा उपत्यकाका 16 कलेज सहभागी छन्।
र पुनः एकपटक जाजरकोटमा कंग्रेसका युवा नेता रविन्द्र शमशेरको हत्या नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिस्ट पार्टीका कार्यकर्ताले गरेको खुलासा, दुईजना पक्राउ। सप्तरीको हनुमान नगरमा दिनभर जंगली हात्तीको आतंक आक्रमणबाट दुईजनाको मृत्यु, 5 जना घाइते। मुलुकभर लोडसेडिङ अन्त्य भएको विद्युत प्राधिकरणको घोषणा, तामाकोशीबाट उत्पादन सुरु भएपछि बिक्री गर्न थालिने प्रबन्ध निर्देशक घिसिङको भनाई। सिरियाको विद्रोही नियन्त्रित इडलिब क्षेत्रमा रासायनिक हतियारको प्रयोगबाट कम्तीमा 58 जनाको मृत्यु, करिब 300 जना घाइते। र सङ्कटालाई हराउँदै एपीएफ इलाममा जारी my valley gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। हौस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र हिम विक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।